पहिला पहिला मान्छेहरू आवश्यकताले गर्दा दैनिकी गुजारा गर्नु नसक्ने स्थितिले हुँदा परदेश जाने जुन चलन थियो, त्यसमा मेरो बुवा पनि परदेश लाग्दाखेरि सानैमै भुटान पुग्नु भएको थियो। उहाँ नै बुवा र मम्मीको उतै मम्मी भुटनिस हो, उहाँ बिहे भएको थियो। त्यो भइसकेपछि म भुटानमै जन्मिएँ। त्यस पछाडि बुवा चाहिँ आफ्नो देश घुर्न चाहनुभयो। त्यो भएर हामी पछि म जन्मेको 2-3 वर्षमा नेपाल घुरेर माथि सङ्खुवासभामै बसिरहेको थियौँ। त्यसमा चाहिँ त्यस पछाडि फेरि भुटानबाट जुन 90 सालमा चाहिँ नेपाली भाषीहरू लखेटियो, त्यस पछाडि हामी चाहिँ मामा हजुरबुवा भुटानबाट आउनुभयो माइधारमा। त्यो भएर हामी पनि माथि पाहाडमा बस्न पनि गाह्रो, अनिकाल लाग्ने सालै पछि, त्यो भएर हामी पनि यतै मधेसमै सहज हुन्छ बस्नुको लागि, आफ्नो आफन्तहरू पनि आउनु भएको छ भन्ने तरिकाले पाहाडबाट फेरि झरेर मधेसमा हामी चाहिँ फेरि मिलेरै बस्न थालेको। पहिला चाहिँ पेन्टिङ विषयमा काम गरिन्थ्यो। अब त्यसलाई नै विकसित गर्दै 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 लग्दाखेरि चाहिँ अलिकति काम गर्नु मजा हुने सेक्टर चाहिँ स्कल्पचर देखेको हुनाले बिस्तारै यसलाई चाहिँ बढाउँदै बढाउँदै अब यति बेलादेखि सुरु गरियो भन्नुभन्दा पनि अब गर्दै गर्दै अहिले यहाँसम्म आइपुग्यो। अब अहिले पनि सिकिराखिएकै छ। उहाँहरू पनि सँगै टिमवर्क भइराखेको छ हाम्रो। सिक्ने सिकाउने एउटा चाहिँ जिम्मेवारीलाई सहज तरिकाले पुरा गर्नुको लागि हामीले पूर्वाञ्चलको अहिलेको सक्रिय मूर्तिकारहरू सबै हामी एक ठाउँमा उभिएर काम गरिराखेका छौँ। चाहे त्यो अर्को साथीको स्टुडियोमा होस् चाहे यो ठाउँमा, तर कुनै पनि एउटा नयाँ विषय, एउटा अध्ययन गर्नुपर्ने विषय हुँदाखेरि हामी सबै भेला भएर काम गर्छौँ। हाम्रो सेटिस्फ्याक्सन चाहिँ पैसा कमाउनु, एउटा चाहिँ सुखसालमा जीवन बिताउनु भन्दा पनि हामीले जतिसुकै दुःख, जतिसुकै होइन अप्ठ्यारो स्थितिहरू आओस्, तर राम्रो काम गर्नु सकियोस्, त्यो नै हाम्रो सेटिस्फ्याक्सन हो।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
म भक्तिराम राई, घर चाहिँ पुर्खौली घर सङ्खुवासभा। अहिले चाहिँ यतैतिर यो व्यवसाय, अब यो कला क्षेत्र हो, योलाई व्यवसायको रूपमा चाहिँ लानु नहुने, तर पनि आवश्यक विभिन्न आवश्यकताहरूले गर्दाखेरि चाहिँ हामीले व्यावसायिक नै गर्न थालेका छौँ यसलाई।
व्यवसाय गर्न थाल्नु भएको छ है। यहाँले सङ्खुवासभा भन्नुभयो, कसरी आइपुग्नु भयो उहाँदेखि यहाँसम्म यो कामको लागि?
यो चाहिँ अब के छ भने यो पहिला पहिला मान्छेहरू आवश्यकताले गर्दा दैनिकी गुजारा गर्नु नसक्ने स्थितिले हुँदा परदेश जाने जुन चलन थियो, त्यसमा मेरो बुवा पनि परदेश लाग्दाखेरि सानैमै भुटान पुग्नु भएको थियो।
हजुर हजुर
उहाँ नै बुवा र मम्मीको उतै मम्मी भुटनिस हो, उहाँ बिहे भएको थियो। त्यो भइसकेपछि म भुटानमै जन्मिएँ।
हजुर,
त्यस पछाडि बुवा चाहिँ आफ्नो देश घुर्न चाहनुभयो। त्यो भएर हामी पछि म जन्मेको 2-3 वर्षमा नेपाल घुरेर माथि सङ्खुवासभामै बसिरहेको थियौँ। त्यसमा चाहिँ त्यस पछाडि फेरि भुटानबाट जुन 90 सालमा चाहिँ नेपाली भाषीहरू लखेटियो, त्यस पछाडि हामी चाहिँ मामा हजुरबुवा भुटानबाट आउनुभयो माइधारमा। त्यो भएर हामी पनि माथि पाहाडमा बस्न पनि गाह्रो, अनिकाल लाग्ने सालै पछि, त्यो भएर हामी पनि यतै मधेसमै सहज हुन्छ बस्नुको लागि, आफ्नो आफन्तहरू पनि आउनु भएको छ भन्ने तरिकाले पाहाडबाट फेरि झरेर मधेसमा हामी चाहिँ फेरि मिलेरै बस्न थालेको।
त्यसरी बस्न थाल्नुभयो।
हजुर।
जस्तो यो मूर्तिकला एउटा कलाको क्षेत्रमा चाहिँ तपाईँ कहिलेदेखि आउनुभयो अनि कसरी प्रेरणा भयो, तपाईँले कहाँबाट सुरु गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
यो विषयमा चाहिँ ठ्याक्कै यति बेलादेखि चाहिँ म सक्रिय भएँ भन्नुभन्दा पनि यसको पनि पृष्ठभूमि हुन्छ। यसलाई चाहिँ एकैचोटि चाहिँ कुनै पनि हुन्छ नि टेक्निकल कुराहरूमा हात लगाएको जस्तो सहज चाहिँ छैन। यसलाई चाहिँ क्रमशः बढाउँदै लानुपर्ने स्थिति भएकोले जस्तै नेपाली पाठ्यक्रमतिर पनि यो सम्बन्धी थोरै तपाईँको हौसला मिलोस् भनेर केही विषयहरू राखिदिएको हुन्छ। त्यही विषयहरूले पनि कति ठाउँ काम गरेको छ। जस्तै भिन्चीको जीवनी राखिदिएको छ पाठ्यक्रममा, त्यो कुराहरूले गर्दा इन्सपिरेसन त्यहाँबाट थोरै थोरै मिल्दै गएर पहिला चाहिँ पेन्टिङ विषयमा काम गरिन्थ्यो। अब त्यसलाई नै विकसित गर्दै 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 लग्दाखेरि चाहिँ अलिकति काम गर्नु मजा हुने सेक्टर चाहिँ स्कल्पचर देखेको हुनाले बिस्तारै यसलाई चाहिँ बढाउँदै बढाउँदै अब यति बेलादेखि सुरु गरियो भन्नुभन्दा पनि अब गर्दै गर्दै अहिले यहाँसम्म आइपुग्यो। अब अहिले पनि सिकिराखिएकै छ। हामीले चाहिँ कुनै एकाडेमिक ज्ञान कहीँबाट लिएको चाहिँ होइन, तर हामी आफै स्व अध्ययन गर्दै गर्दै हिँड्नाले अलिकति हाम्रो गति चाहिँ अलिकति स्लो भइराखेको चाहिँ छ। तर हामी जहाँसम्म हिँड्छौँ अनि हामी अन्तिमसम्म पनि यो सिक्ने क्रमहरू, सिक्ने सिकाउने राम्रो बनाउने संसारलाई सिँगार्ने कामहरू अन्तिमसम्म पनि लगिरहेको छौँ। अब यति बेलादेखि नै सुरु गरेको भन्ने स्थिति चाहिँ छैन। अब व्यावसायिक रूपमै काम गर्नु थालेको चाहिँ लगभग 3 वर्ष भयो, तर त्योभन्दा अगाडि पनि धेरै कामहरू गरिएको छ।
त्यसरी गर्नुभएको छ। जस्तो व्यावसायिक रूपमा गर्दाखेरि अब योसँग जोडिएका धेरै कुराहरू आउँछन्। तपाईँको मूर्तिशालामा हामीले चाहिँ अनेकौँ मूर्तिहरू अनेकौँ किसिमका देखेका छौँ। यो मूर्तिहरू चाहिँ कुन कुन किसिमको तपाईँले बनाउनुहुन्छ अनि कुन कुन मेटेरियल युज हुन्छ, कस्तो क्याटेगोरीको मूर्तिहरू बनिन्छन्, त्यो विषयमा पनि अलिकति बताइदिनु।
यो चाहिँ अब म भन्ने जुन शब्द छ त्यसलाई मात्रै सम्बोधन गर्दा अब मसँग अहिले होइन धेरै साथीहरू एफिलिएटेड हुनुहुन्छ, उहाँहरू पनि सँगै टिमवर्क भइराखेको छ हाम्रो। सिक्ने सिकाउने एउटा चाहिँ जिम्मेवारीलाई सहज तरिकाले पुरा गर्नुको लागि हामीले पूर्वाञ्चलको अहिलेको सक्रिय मूर्तिकारहरू सबै हामी एक ठाउँमा उभिएर काम गरिराखेका छौँ। चाहे त्यो अर्को साथीको स्टुडियोमा होस् त चाहे यो ठाउँमा, तर कुनै पनि एउटा नयाँ विषय, एउटा अध्ययन गर्नुपर्ने विषय हुँदाखेरि हामी सबै भेला भएर काम गर्छौँ। जस्तै अहिले हामी यहाँ तत्कालको लागि 4 जना काम गरिराखेका छौँ, मूर्तिकार मात्रै 4 जना, अरू एसिस्टेन्ट त छँदैछ। अनि यसलाई चाहिँ हामीले अब काम राम्रो होस् र काम भनेको समयमा दिन सकियोस्, अब त्यो तरिकाले हामी चाहिँ सबैजना मिलेर काम गरिरहेका छौँ।
कतिको तपाईँ यो क्षेत्रमा आउनुभएको छ, एउटा कलाकारिताको क्षेत्रमा, यो क्षेत्रमा आएर तपाईँले आफूलाई कतिको सन्तुष्ट महसुस गर्नुभएको छ?
सन्तुष्ट भन्दा पनि सेटिस्फ्याक्सन भनेको अब कहिले पनि पुरा हुँदैन। हाम्रो सेटिस्फ्याक्सन चाहिँ पैसा कमाउनु, एउटा चाहिँ सुखसहलमा जीवन बिताउनु भन्दा पनि हामीले जतिसुकै दुःख, जतिसुकै होइन अप्ठ्यारो स्थितिहरू आओस् तर राम्रो काम गर्नु सकियोस्, त्यो नै हाम्रो सेटिस्फ्याक्सन हो। र अब अहिलेसम्म जे जति गरिराखेको छ केही केही चित्त बुझेको छैन र त हामी अगाडि अझै बढिराखेका छौँ सिक्नुको लागि। र सेटिस्फ्याक्सन कहिले पनि पुरा हुँदैन। अरूको नजरमा हामी चाहिँ हिरै देखिएला, तर हाम्रो नजरमा हामी स्टुडेन्ट नै हो, हामी त्यसरी नै अघि बढिराखेका छौँ।
त्यसरी चाहिँ अघि बढिराख्नु भएको छ। जस्तो अब यो काम कला एक ठाउँमा छ अनि यसको चाहिँ व्यावसायिकताको अर्को पाटो पनि अवश्य पनि छ। आर्थिक हिसाबले आफ्नो जीवन धान्न, जीवन चलाउन, घर परिवार चलाउनको निमित्त तपाईँले कतिको सहज महसुस गर्नुभएको छ यो कामबाट?
यो चाहिँ यसमा चाहिँ हाम्रो दैनिकी जुन हुन्छ नि, कलाकारले पाउने एउटा जुन स्तर छ, कलाकारले पाउने जुन एउटा मूल्य छ, त्यो चाहिँ अहिले हामीले एक्सपेक्ट गरेको छैनौँ।
हजुर
त्यो ठाउँ पनि छैन, किनभने नेपाली बजार भनेको पूर्ण रूपले विदेशबाट नियन्त्रित छ।
हजुर
जस्तै कि इन्डियाबाट तपाईँको रेडिमेड सामानै आउँछ मूर्ति सम्बन्धी।
हजुर,
त्यो कुराहरूले गर्दा हामीले त्यो कलाकारले पाउने चाहिँ हिस्सा चाहिँ पाउने स्थिति छैन। तर जे होस् दैनिकी गुजार्नको लागि सर्वसाधारण मान्छेले जसरी चाहिँ जतिको चाहिँ उसको वेज रियल पर डेको वेज त्यो चाहिँ पाउँछ, त्यो तरिकाले हामीले अहिले चाहिँ रोजगारमूलक जुन हुन्छ नि त्यो तरिकाले मात्रै गइराखेका छौँ। तर यसलाई चाहिँ एउटा हुन्छ नि कलाकारको हैसियतले एउटा अलिकति स्तरीय जीवन जिउने स्थिति चाहिँ छैन यो विषयमा काम गरेर।
त्यो चाहिँ अहिलेसम्म छैन।
त्यो चाहिँ अब यहाँभित्र भएको कमी कमजोरीहरू पनि छ, कतिवटा च्यालेन्जहरू छ।
हजुर
हामीले देखेको समस्या के भन्दा कलाकारिताभित्र पनि सृजनशील क्षेत्रभित्र पनि जुन कमिसन र ठेकेदारीपन छ नि, यो कुराहरूले गर्दाखेरि नेपाली कलाकारहरूलाई बाँच्नको लागि अलिकति असर परेको छ।
हजुर, जस्तै यति राम्रो कला, यति राम्रो तपाईँहरूले चाहिँ एउटा इमेजिनलाई एक्सपोज गरेर बाहिर निकाल्नुहुन्छ, सरकारले पनि यस्तो कुराहरूलाई त प्रिजर्भ गर्नुपर्ने हो। सरकारबाट चाहिँ कतिको अहिलेसम्म तपाईँले सहयोग महसुस गर्नुभएको छ कहीँ कतै?
अब यसलाई चाहिँ हामीले के तरिकाले कस्तो तरिकाले हेर्छौँ भने अब सरकारी क्षेत्रबाट पनि नगरिएको होइन, धेरै प्रयासहरू भइराखेको छ। जस्तै कलाकारी क्षेत्रमा त यसको छुट्टै चाहिँ आफ्नै विभाग पनि छ नि, ललित कला विभागै छ यसको, त्यसभित्र सबै कला सम्बन्धी सबै विषयहरू पर्छ।
हजुर हजुर हजुर
अब त्यहाँनिर पनि कोही कोही खेर चाहिँ अब अलिकति सही मान्छे नपरिदिँदाखेरि थोरै अब हुन्छ नि, अलिक आफ्नै समूहलाई मात्रै अगाडि बढाउने, आफ्नै चाहिँ नजिककोहरूलाई मात्रै प्रोत्साहन दिने त्यो स्थितिहरू पनि कोही कोही बेला देखिएको छ। त्यसले गर्दा समस्या छ। सरकारले गर्दै नगरेको पनि होइन, तर सही ठाउँमा कोही खेर नपुगेको स्थिति पनि छ। जस्तै अब गत साल पनि एउटा चाहिँ ट्रेनिङ भएको थियो इटरीमा, प्रदेशको लगानीमा, त्यो एमाउन्ट कति थाहा भएन, 9 लाख कतिको चाहिँ बजेटिङ भएको थियो।
हजुर।
त्यसले चाहिँ एउटा चाहिँ कलाकारहरूलाई एउटा सिक्ने, अब जो चाहिँ सिक्न चाहन्छ मूर्तिकला सम्बन्धी त्यो ट्रेनिङहरू भएको थियो। अब त्यस्तो कुराहरू भइराखेको छ, तर अब कतिजना सही मान्छेले चाहिँ त्यहाँ कतिजना चाहिँ त्यस्तो होइन, थोरै कुराहरू चाहिँ उसलाई सेयर गर्दा पनि ऊ चाहिँ अगाडि बढ्नु सक्थ्यो। त्यो कतिजना मान्छेहरूलाई त्यहाँ समावेश भएन कि, अथवा सही तरिकाले चाहिँ त्यहाँ जसरी सबै कलाकारहरूलाई समावेश गरेर चाहिँ त्यो एउटा सिक्ने सिकाउने प्रक्रियाहरू गर्नुपर्ने थियो, त्यो भएन कि भन्ने हाम्रो चाहिँ गुनासो हो।
यहाँले चाहिँ धेरै लामो समयदेखि यो क्षेत्रमा चाहिँ हात हालिराख्नु भएको छ। अहिलेसम्म यहाँले बनाउनु भएको सबैभन्दा चाहिँ आफूलाई एउटा आत्मसन्तुष्टि भएको कुरा चाहिँ कुन ठाउँमा अवस्थित छ र कहाँ पुगेको छ त्यो, अनि कस्तो चिज थियो त्यो अलिकति सम्झिन सक्नुहुन्छ?
हामीले यहाँनिर यो मूर्तिकला विषयलाई व्यावसायिक रूपमा सुरु गर्नुभन्दा अगाडि नै चाहिँ दमकमा पहिला जो हुनुहुन्थ्यो युवराज सर, उहाँ चाहिँ अहिले बितिसक्नुभयो।
हजुर। हजुर। हजुर।
उहाँहरूले चाहिँ सेयर गर्नुभएको थियो, हामी चाहिँ दमकमा धिमालहरूको लागि यस्तो काम गर्न चाहन्छौँ, के छ गर्नु सकिन्छ भनेर सोध्नु भएको थियो।
हजुर।
र त्यतिखेर चाहिँ हामीलाई एउटा यो ठाउँमा पूर्वाञ्चलमा, नत्र त्योभन्दा अगाडि म धरान बेसमा काम गरिरहेको मान्छे हो, जो चाहिँ अहिले जापानमा हुनुहुन्छ जीवन पौडेलजी, उहाँहरूसँग मिलेर काम गर्दै थियौँ।
हजुर।
पूर्वाञ्चलमा त्यो सुनेपछि हुन्छ हामी गर्छौँ, पूर्वाञ्चलमा हाम्रो मार्केटिङ पनि छैन, हामीलाई कसैले चिन्दैन पनि भनेर चाहिँ हामीले त्यो कामलाई चाहिँ यहाँ बसेर सुरु गरेको हो।
हजुर। हजुर।
र त्यो सबैभन्दा सुरुको काम, तर एउटा हुन्छ नि त्यसलाई चाहिँ हामीले धेरै अध्ययन गरेर बनाएको छौँ, जुन चाहिँ धिमाल जातिसँग सम्बन्धित छ, उनीहरूको कल्चरसँग सम्बन्धित छ। र त्यो कुराहरू, त्यो धिमालको मूर्ति भयो होइन, अनि अरू चाहिँ तपाईँको सिद्धुवाको बजारमा जुन त्यहाँको विशेषता, त्यहाँ चाहिँ धेरै ठुल्ठुलो काउलीहरू फल्ने विशेषता छ नि, त्यो कुराहरूलाई रिप्रेजेन्ट गर्नुको लागि त्यहाँ चाहिँ एउटा काउलीको प्रतिमा बनाइएको छ।
हजुर। हजुर। हजुर।
त्यो चित्त बुझ्दो काम।
त्यो तपाईँले बनाउनु भयो, तपाईँको टिमले?
अनि हजुर, मैले भन्दा पनि हामी चाहिँ एउटा टिममा काम गर्ने भएकोले अब जिम्मेवारी आफ्नो ठाउँमा एकजनाकोमा आउने हो, काम चाहिँ सबै मिलेर गर्छौँ।
हजुर। हजुर।
अनि त्यो छ। अनि भर्खरै अहिले इलाममा अर्नीको म्युजियममा नेपालीको चाहिँ टिपिकल बाजा पञ्चे बाजाको सेटमध्येको दुईवटा मूर्ति बनेको छ, एउटा दमा बजाउँदै गरेको, एउटा चाहिँ नरसिंह बजाउँदै गरेको।
हजुर। हजुर। हजुर।
त्यसको बाँकी अंश तिनवटा रहेको, तिनवटा चाहिँ अब सुरु हुनै लागेको छ र त्यो भइसकेको छ।
हजुर।
त्यो अब हामीलाई कस्तो भने सृजनशील क्षेत्र हो यो, र हामीले यहाँको कला संस्कृतिसँग चाहिँ भिजेर काम गर्नु पाउँदा हामीलाई अलिक धेरै सेटिस्फ्याक्सन हुन्छ।
हजुर।
जस्तै अब बजारमा भइराखेको सबैले देखिराखेको कुराहरू त छँदैछ, मटु पत्लुदेखि लिएर उता हात्ती घोडा त्यो त पार्कतिर सिँगार्ने कुरा हो।
हजुर। हजुर।
तर यहाँको कला संस्कृति भनेको त यहाँको जात जातिको जुन चाहिँ आफ्नो संस्कार छ नि, त्योसँग सम्बन्धित हो। त्यो भएर हामीले काम गर्दा त्यो विषयमा काम गर्नु पाइयो भने अलिकति धेरै चाहिँ सेटिस्फ्याक्सन हुन्छ।
त्यो आत्मसन्तुष्टि पनि हुने रहेछ।
हजुर हजुर।
अब पछिल्लो समय चाहिँ धेरै मानिसहरूले चाहिँ अघि तपाईँले पनि कुरा गर्नुभयो, जस्तो इन्डियाबाट रेडिमेड चिजहरू आउँछ, पार्कहरूमा जान्छ भन्ने कुरा गर्नुभयो। यहाँ वरिपरि यो क्षेत्रमा जस्तो प्रदेश नम्बर 1 कुरा गरौँ, अहिले हामी त्यही स्थानमा छौँ, त्यो क्षेत्रमा चाहिँ अहिले पछिल्लो समय यहाँको कार्यस्थलबाट कतिको तपाईँहरूले सोचे अनुरूपको तपाईँहरूको ठाउँबाट तपाईँहरूले गर्नुभएको सिर्जना गइरहेको छ?
अब यो विषयमा चाहिँ के छ भने जुन चाहिँ मास प्रोडक्सनमा जानुपर्ने सामानहरू हुन्छ नि, एउटा सामान बनाएर हजारौँ बेच्नु सकिन्छ, त्यहाँबाट चाहिँ धेरै मुनाफा कमाउन सकिन्छ।
हजुर।
त्यो पक्ष, त्यो मार्केट हाम्रो पक्षमा छैन।
हजुर।
त्यो चाहिँ अब जुन किन छैन भन्दा हामी चाहिँ कच्चा पदार्थ पनि सबै विदेशबाटै ल्याउनु पर्ने, अनि जुन नेपाली मजदुरको दैनिक पारिश्रमिक पनि उनीहरूको भन्दा हाई, यहाँको चाहिँ महँगी नै त्यही स्थितिको छ।
हजुर।
त्यो भएकोले उनीहरूसँग त्यसरी चाहिँ मास प्रोडक्सनको कामहरूमा प्रतिस्पर्धा गर्नु चाहिँ हामीलाई गाह्रो छ।
तर उनीहरूले जुन कुरा सक्दैन, जुन कुरा नेपालीपनको कामहरू हो त्यो कुरा उनीहरूले दिनु सक्दैन, त्यो कुराहरूको माग चाहिँ हामीसँग अलिक बढी हुन्छ। र जुन कुराबाट चाहिँ आर्थिक लाभ त्यति धेरै हुन्न, थोरै सेटिस्फ्याक्सन हुन्छ, त्यो कुराहरू चाहिँ हाम्रो पक्षमा त छ। तर जुन आय स्रोत जहाँ छ धेरै पैसा कमाउन सकिन्छ छोटो समयमा, त्यो मार्केट चाहिँ उनीहरूकै पक्षमा छ, ठेकदारकै पक्षमा।
ठेकदारकै पक्षमा जान्छ। अब यहाँ तपाईँको कार्यक्षेत्रमै हामी आइपुगेका छौँ र धेरै कुराहरू देखि पनि रहेका छौँ, दर्शकहरूलाई पनि हामीले देखाइरहेका छौँ। तपाईँले बताइदिनुहोस् न, यहाँ चाहिँ के के चाहिँ बन्छ, के के को लागि तपाईँहरूलाई सम्पर्क गर्न सकिन्छ?
अब हामीले चाहिँ अब ठ्याक्कै यही विषय भन्दा पनि मूर्तिकला सम्बन्धी काम गर्दाखेरि धेरैवटा विषयमा काम गर्न सकिन्छ।
हजुर
जस्तै अब सबैभन्दा राम्रो त तपाईँको लगानी गर्नु सक्दा धातु नै हो, अनि त्यस पछाडि पत्थर आउँछ, अनि त्यस पछाडि चाहिँ अहिले पछिल्लोचोटि काम गर्नु सजिलो, यताउति ढुवानी गर्नु पनि सजिलो र अहिलेको माग पनि त्यही छ फाइबरमा।
हजुर हजुर हजुर
तपाईँको अब यो फाइबर भन्ने कुरा चाहिँ के छ भने नेपालमा अब भर्खरै भर्खरै आएको हुनाले धेरै मान्छेलाई ज्ञान पनि छैन। अब यसमा चाहिँ यो फाइबर चाहिँ पछिल्लोचोटि एकैचोटि वात्तै मार्केटमा पनि यसले राम्रै कब्जा गरिराखेको छ।
हजुर
पहिला पहिला सिमेन्टको काम धेरै हुन्थ्यो, अहिले त्यो सिमेन्ट पुरै डिस्प्लेस भइसकेको छ।
हजुर
कारण यसमा थोरै फाइदाहरू पनि छ, तर यसमा अलिकति बेफाइदा पनि छ। यो फाइबर चाहिँ कस्तो भने आयुको हिसाबले तपाईँको सिमेन्ट बराबर नै हो, तर ढुवानी गर्नुको यता चाहिँ एउटा सहज तरिका जुन यो चाहिँ वेटलेस हुन्छ।
हजुर
अनि यसलाई चाहिँ तपाईँको एउटै मात्रै यसको चाहिँ बेफाइदा के छ भने हिटबाट जोगाउनु सकियो भने यो फेरि लाइफ लङ हो।
हजुर
तपाईँको जति तापक्रम बढेर जान्छ त्यति नै छिटो ड्यामेज हुने हो। जति चिसोमा लानुहुन्छ अथवा घरभित्र सेटभित्र राख्नुहुन्छ यसको चाहिँ त्यति आयु बढ्ने हो।
हजुर
अनि यो पछिल्लोचोटि नेपालमा धेरै ठुलो मार्केट कब्जा गरेको चाहिँ फाइबरले नै हो र यो विषयमा अलिकति धेरै माग आइराखेको हुनाले हामी यस विषयमै काम गरिरहेको छौँ। तर हामी समग्रमा काम गर्दा तपाईँको मूर्तिकला सम्बन्धी जस्तै धातु, फाइबर, सिमेन्ट, ढुङ्गा,
शिलालेखहरू।
अनि शिलालेख अनि काष्ठकला, यो सबै विषयमा अब अर्डर अनुसार हामी काम चाहिँ गरिराखेका छौँ।
र यहाँले पनि हामीलाई समय दिनुभयो, व्यस्तताको बावजुद यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर सर, पहिलो कुरा त तपाईँहरूले हाम्रो विषयलाई, हाम्रो यो कला संस्कृति सम्बन्धी जुन चाहिँ एउटा जनचेतना फैलाउने काम गरिराख्नु भएको छ, यसको लागि हाम्रो चाहिँ यो चाहिँ मूर्तिकला क्षेत्रको यो गोलसिमल मूर्तिकला केन्द्रको तर्फबाट र यहाँको सम्पूर्ण स्टाफहरू जो मूर्तिकारहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट एकमुष्ट धन्यवाद। र अहिले हामी पूर्वाञ्चलमा बसेर यो मूर्तिकला क्षेत्रमा अथवा यो हाम्रो पूर्वाञ्चल सिँगार्ने विषयमा काम गरिरहेका छौँ यहाँ। र यसमा तपाईँहरूको पनि केही आवश्यकताहरू छ भने हामीसम्म आउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। अब आर्थिक कुरा त्यस्तै हो र हामी जति सक्छौँ हाम्रो तर्फबाट तपाईँहरूलाई सहज तरिकाले राम्रो काम गरेर दिने प्रतिबद्धता हाम्रो हो। तपाईँहरूको आवश्यकताहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र अग्रजहरूले चाहिँ हामीलाई एउटा सुधार्नको लागि कमेन्टहरू गरिदिनु होला होइन। र कसै अब हामीभन्दा मुनिकोहरूलाई सिक्ने त्यस्तो टिप्सहरू हामीबाट गयो भने त्यसलाई चाहिँ सिकेर अथवा सिक्ने इच्छा भएको साथीहरूले हामीलाई सम्पर्क राख्नु सक्नुहुन्छ। यहाँहरूलाई पनि धन्यवाद।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।